थालाबा सान्दरलाबा सान्दरलाबा रेखा
जय मसीह छ यहाँहरूलाई। फेरि पनि तपाईँको बिचमा नयाँ भिडियो लिएर आएको छु। अहिले हालचालै फेरि पनि चलिरहेको कतिवटा कुराहरू त्यो विषयलाई लिएर आएको छु यस बेला तपाईँको समक्ष। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनु भएको छ भने युट्युबमा गएर ल सब्सक्राइब गरिदिनु, छेउ भएको बेल आइकनलाई थिचिदिनु होला ताकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँको समक्ष ल्याउन सकौँ र तपाईँले सपोर्ट गरिदिनु होला मलाई। अनि माथि फेसबुक पेजमा माथि भएको राजु रियान छैत्री भन्ने पेजलाई पनि तपाईँले पेजलाई लाइक गरिदिन सक्नुहुन्छ अनि नोटिफिकेसन बेललाई पनि क्लिक गर्न सक्नुहुन्छ ताकि मेरो भिडियोहरू तपाईँको समक्ष यसरी आउने सकिरहेको होस्। म तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अस्ति मैले एउटा भिडियो पठाएको थिएँ पास्टर केशव आचार्यको विषयमा लिएर र हाम्रा हिन्दू भाइ दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी त्यसमा धेरै बुजुर्ग व्यक्तिहरूले पनि कमेन्ट गरे। उहाँहरूको कमेन्टलाई पढेर म धेरै नै एक्साइटेड भएँ अनि धेरै नै खुसी लाग्यो। अनि यति राम्रो बोली अनि यति राम्रो शब्दहरू लेख्नु हुँदो रहेछ अनि त्यो त सायद मलाई थाहा थिएन। अनि यति राम्रो मेरो बाजेसम्म पढ्ने व्यक्तिहरूले पनि यति शब्द राम्रो राम्रो शब्दहरू डिक्सनेरीबाट खोजी खोजी लेख्नु भएको रहेछ। अनि उहाँलाई सम्पूर्णलाई एकदमै धन्यवाद। अनि सम्पूर्ण मेरो इसाई मित्रहरूलाई पनि धन्यवाद, तपाईँले सब्सक्राइब गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ र यस्तै तपाईँको आशिष तपाईँको प्रार्थना भइरहेको होस् भनिकन धन्यवाद छ तपाईँलाई। फेरि एउटा नयाँ भिडियो लिएर आएको छु, आउनुहोस् हामी भिडियोलाई स्टार्ट गर्नेछौँ।
रेखा थालाबा सान्दरलाबा सान्दरलाबा रेखा थालाबा हटिजा यहाँ हटिजा हटिजा भनेर सेतो रुमालले हिर्काएर पाइल्सदेखि कोरोनासम्म निको पार्छु भन्ने ती व्यक्तिहरूसँग सावधान।
भर्खरै इन्डियामा हालेलुयाको विषयलाई लिएर उथलपुथल बनायो अनि त्यो एउटा कमेडी सो थियो, उथलपुथल बनायो। कमेडीमा कमेडियनहरूले त्यस्तै गर्छ, तर पनि इन्डियन इसाईहरूले चाहिँ मुद्दा लगाए अनि तिनीहरूले ती तिनजना व्यक्तिहरूले चाहिँ के गरे, माफ मागे सम्पूर्ण इसाई जातिहरूलाई, संस्थाहरूलाई है। र परमेश्वरमा पनि उहाँहरूले माफ मागे, फादरसँग गएर प्रार्थना पनि गरे अनि यस्तो कुराहरू धेरै पनि गरे। र आज यसरी नै नेपालमा पनि त्यो कमेडियन व्यक्ति जो छ सन्दीप छैत्री, ऊ पनि त्यसरी नै आज विशेष चान्द्रालाबा भन्ने कतिवटा अन्य भाषालाई लिएर नबुझेको कारणले गर्दाखेरि कतिवटा कुराहरू बताइरहेको थिए र भनिरहेको थिए। त्यसमा इसाई मेरो सम्पूर्ण मित्रगणहरूले धेरै विरोध गरिरहनु भएको छ र कतिवटा जाँचको कुराहरू हुनसक्छ, विरोधको कुराहरू हुनसक्छ, कतिवटा मुद्दा लाउने कुराहरू पनि त्यस्तो होला। तर म तपाईँको समक्ष भन्न चाहन्छु, परमेश्वरको वचनले के भन्छ, यदि हामी त्यो जस्तै भयो भने, तिनीहरू जस्तै भयो भने चाहिँ हामी फेरि भएन नि त त्यस्तो होइन। त्यसले गर्दाखेरि पास्टर केशव आचार्यलाई ती व्यक्तिहरूले जुन जेलमा लगाए, अब हामी पनि त्यो सञ्जीव अब एउटा सेलिब्रेटी व्यक्तिलाई त्यसरी गर्नु खोज्नु भनेको चाहिँ आफआफ्नै मूर्खता हो। हामी इसाईमा हामी आफ्नै मूर्ख हुन्छौँ, किन परमेश्वरको वचनलाई हामी पालन गरिरहेको छैनौँ र तिनीहरू जस्तै हामी हुनु भनेको चाहिँ होइन है। वचनले त्यस्तो भन्दैन, वचनले भन्छ क्षमा दिने कुराहरू वचनले भन्छ। उहाँले जानेको छैन केही पनि, उहाँले केही पनि बुझेको छैन। तर यो मैले भन्नु खोजेको के भनिसकेपछि इसाईको सन्द्रलाबा भन्ने जुन अन्य भाषा छ त्यो अन्य भाषालाई नै लिएर चाहिँ कमेडी गर्नुपर्छ भन्ने मलाई त्यो लागेको थिएन। तर उहाँले त्यो एउटा इन्सल्ट पनि गरेको र कतिवटा इन्फर्मेसन पनि दिएको हो। तर म तपाईँलाई भन्न चाहन्छु, सम्पूर्ण इसाई मित्रगणहरूलाई म भन्न चाहन्छु के भनिसकेपछि मत्ती 18:35 हामी जब पाउँछौँ भने नि, हामी जब क्षमा दिँदैनौँ भने नि स्वर्गमा हुने पिता परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुने छैन। अनि अर्को एउटा फेरि एउटा उदाहरण दिन चाहन्छु के भनेपछि मत्ती 15:12 लिएर 13 पदसम्म एउटा कुरा लेखिएको छ। जब फरिसीहरूले आफ्नो चेलाहरूलाई अनि परम्पराको कुरालाई लिएर चाहिँ चेलाहरूलाई ख्रीष्टसँग कतिवटा क्वेसन गर्दाखेरि चाहिँ म मत्ती 15:12 लिएर 13 पदसम्म पढिदिन्छु म तपाईँको समक्ष। यसपछि चेलाहरूले आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरिसीहरू तपाईँका कुरा सुनेर चढिएका छन्? 13 पदमा तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उख्लिनेछ। यो वचन यस प्रकारको छ कि फरिसीहरूले येशूलाई चाहिँ अब कति बेला अब परीक्षामा पारौँ वा कति बेला कस्तो ठाउँमा हेरौँ, च्याएर बस्ने, कतिवटा कुराहरूमा निरकल गरेर बस्ने, कतिवटा कुरामा हेरिरहेर बस्ने। तर येशूको शब्दहरू जो शिक्षाहरू हुन्छ त्यो शिक्षामा चाहिँ ती फरिसीहरू चाहिँ चढिन्थे। अब ख्रीष्ट येशूको शिक्षालाई चाहिँ उहाँले सुन्दैनथे, चढिन्थे होइन। त्यसबिचमा त्यो एउटा हात धुनेको परम्पराको सन्दर्भ लिएर चाहिँ यहाँ बताएको कुराहरू हो। र यहाँनिर चाहिँ त्यो फरिसीहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ के भनिसकेपछि पिताले स्वर्गमा हुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखुलिनेछ। आज सञ्जीव छेत्रीले त्यो कुराहरू थाहा छैन अनि नभएको कारणले गर्दाखेरि परमेश्वरको नजरमा ऊ नरोपेको मान्छे हो, उसलाई केही थाहा छैन। अब अर्को पद हामी हेर्छौँ, मत्ती 5:38, 39, 40, 41, 43, 44, 45, यस्तो पदलाई जब हामी त्यहाँनिर हेर्छौँ भने नि त्यहाँ एकदमै आशिषका कुराहरू हामीलाई दिएको छ, एकदमै महिमाको कुराहरू पनि, उत्साह प्रोत्साहनका कुराहरू दिएको छ। हामी परमेश्वरको वचनमा रहेर बाँधिनु भन्ने कुराहरू, हामी जब परमेश्वरको वचनमा हामी हिँड्छौँ भने नि नकारात्मक कुराहरूबाट, अन्धकारको कुराहरूबाट हामी बाँधिने हो अनि त्यहाँबाट जोगिने हो है, बाँधिने हो अनि त्यहाँबाट जोगिने हो। जब 5 अध्याय, मत्ती 5 अध्यायको 38लाई हामी हेर्छौँ, तिमीहरूले सुनेका छौ यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। हेर्नुहोस् प्रिय, आँखाको बदला आँखा अनि दाँतको बदला दाँत हामीले चाहिँ लिनु हुँदैन। आज कतिजनाले मुद्दा लाउने कुरा गरिरहेको छ, बदला लिने कुराहरू गरिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, हामी इसाई भएर चाहिँ आँखको बदला आँख, दाँतको बदला दाँत हामी लिने होइन। लिनेछ अरूले, अन्य धर्मावलम्बीले लिनु सक्ला, तर इसाईले चाहिँ यो कुरा लिनु भएन। हामी 39लाई पनि हेर्छौँ, तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यस्ता कुराहरू लेखेका छन्। तपाईँ त्यहाँ तल मुनि पढ्दै जानुहोस्, मत्ती 5 अध्यायको 38 देखि लिएर 45 पदसम्म पढ्दै जानुहोस्, त्यहाँ स्पष्ट लेखिएको छ। र यसले गर्दाखेरि दाँतको बदला दाँत, आँखाको बदला आँखा हामीले लिनु हुँदैन। पास्टर केशवलाई त जेल हाल्यो भनिसकेपछि यसलाई पनि हामी जेलमा खान्नुपर्छ भन्ने कुरा पनि हामी सोच्नु हुँदैन मेरो विचारमा है। र बाइबलको विचारमा त्यस्तै छ, हामी त्यसो सोच्यौँ भने हामी त्यस्तै खालको मान्छे हुन्छौँ र त्यसमा र हामीमा के फरक हुन्छ, त्यही कुरा म भन्नु खोजिरहेको। मत्ती 5:5 अनि 10 हामी एकदमै आशिष उत्साहको कुराहरू यहाँनिर पाउँछौँ। के हो 5 अनि 10? धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य त्यो नम्र हुनेहरू, चुप लागेर बस्नेहरू, नम्र भयो हुने व्यक्तिहरू चाहिँ, रेस्पोन्स लिएर बस्ने व्यक्तिहरू चाहिँ धन्य हुन् तिनीहरू चाहिँ है, जसले चाहिँ के गर्नेछ भनिसकेको छ, पृथ्वीको अधिकार पाउनेछ भनेर बताइरहेको छ। अनि हामी जब 10मा हेर्छौँ, मत्ती 5:10 हेर्छौँ भने धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो है, यस्तो लेखिएको छ होइन। अनि यो कुराहरूलाई हामी बाँधेर, यो कुरालाई हामी लिएर हिँड्छौँ भने नि हामी सङ्कष्टमा पर्दैनौँ। यो कुराको अन्दरमा बस्छौँ भने हाम्रो जीवनमा समस्याको कुराहरू आउँदैन। यदि आउँछ भने पनि परमेश्वरको वचन अनुसार नै आउँछ है। अनि आउँछ भने त्यसमा हामी धेरै नै चिन्ता र विमर्श गरेर बस्नुपर्ने कुराहरू पनि छैन, त्यो हुने कुराहरू हो। र त्यस कारणले गर्दाखेरि म तपाईँको समक्ष एकदम उत्साहको कुरा लिएर आएको छु। मर्कुस हामी 3:28 देखि लिएर 29लाई हामी पढ्छौँ भने हामी त्यहाँ पाउँछौँ के भनेको समक्ष भन्न चाहन्छु, त्यो व्यक्तिलाई थाहा थिएन क्या हो। अनि यहाँ तर पनि थाहा नहुँदा हुँदै पनि कतिवटा क्रिस्चियनहरूले चाहिँ यो कुरा म भन्न चाहन्छु, कतिवटा क्रिस्चियनहरूलाई चाहिँ 28, मर्कुस 3:28-29, साँच्चै म तिमीलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहर्छ। ध्यानले सुन्नुहोस् यो वचन, यो वचनलाई ध्यानले, यो कुरा थाहा छैन, उसले बाइबलले पढेको छैन भने उसले सान्द्रालाबा भनेको के हो, सान्द्राबा कनिकेका जाति भनेको चाहिँ के हो, उसलाई के थाहा, बाइबलको अर्थ नै उसलाई थाहा छैन, बाइबलको भित्रका कुराहरू त्यसले के लेखेको त्यो कुराहरू थाहा छैन, ऊ एउटा जक्कर हो। तर पवित्र आत्माको कसैले निन्दा गर्छ भने त्यो कहिल्यै पनि क्षमा गरिने छैन भनेको छ। अनि सान्द्रालाबा त्यो अन्य भाषा, त्यो स्वर्गीय भाषा, त्यसका निन्दा गरेका व्यक्तिहरू म भन्न चाहन्छु, निन्दा गर्नेले गर्दै गरोस् है, निन्दा गर्नेले गर्दै गरोस्। र यसरी यी कुराहरू तपाईँको समक्ष मैले लिएर आएको छु। अनि यो कुराहरूबाट तपाईँलाई के आशिष मिल्छ, हाम्रो हिन्दू भाइ, दाजुभाइ, दिदीबहिनी र सम्पूर्णहरूलाई चाहिँ म यो भन्न चाहन्छु, यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकारात्मक कुरा लिएर नहेर्नुहोस् र हामी इसाई जातिहरूले चाहिँ त्यसो गर्नु मिल्दैन। धन्यवाद यहाँहरूलाई। यदि मनपर्छ भिडियो भने तपाईँले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जथाभावी कमेन्ट गर्दा पनि हुन्छ, जे पाए त्यही शब्द लगाएर कमेन्ट गर्दा पनि हुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद यहाँहरूलाई। जय मसीह।